अभिवादन, जय मसीह, सालोम। आउनुहोस् हामी आजको वचनको सेवामा म हाम्रा मण्डली र हाम्रा विश्वव्यापी मण्डली र हामीलाई युट्युबमा पनि सुनिरहनुभएकाहरूको निम्ति पनि आजको वचनको सेवामा म स्वागत गर्न चाहन्छु। आजको वचन हामीले प्रस्थानको 20 अध्यायको 8 देखि लिएर 11 पदसम्म म पढ्नेछु अनि यसरी आजको वचनको यात्रामा हामी अगाडि बढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, शबाथ दिन मान्नुपर्छ भनी याद राख्नु, 6 दिनसम्म परिश्रम गरेर आफ्ना सबै काम गर्नु, तर सातौं चाहिँ दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति शबाथ दिन हो। त्यसमा तिमीहरूले केही काम नगर्नु, न त आफ्नो छोराले, न छोरीले, न कमारा, न कमारीले, न गाईबस्तुले, न मूल ढोकाभित्र भएको परदेशीले केही काम गरोस्। किनकि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोक बनाउनु भयो, तर सातौं दिनमा चाहिँ विश्राम लिनुभयो। त्यसकारण परमप्रभुले शबाथ दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र गर्नुभयो। आमेन। आजको वचन बडो आशिषमय हुने संकेत मैले देखेको छु। हामीले आज शबाथ दिन पालना गर्दा पाइने फाइदा र बेफाइदाका विषयमा वचन सुन्दैछौँ। अनि आजको वचनको शीर्षक म तपाईमा राख्न चाहन्छु, विश्राम दिन पालनाका फाइदा र बेफाइदाहरू भन्ने शीर्षकमा आजको वचन तपाईले सुन्न पाउनुहुनेछ। किनकि प्रस्थानको 20 अध्यायको 8 देखि 11 पदमा हामी हेर्ने हो भने एउटै विषयमा कुरा गरिएको छ, शबाथ दिन अथवा विश्राम दिन अथवा हामी नेपालीहरूको निम्ति सङ्गतिको दिन। अनि यो दिनलाई परमेश्वरले पवित्र पनि पार्नु भएको छ, आशिष पनि दिनुभएको छ। अनि यो 10 आज्ञामा मध्ये एउटा आज्ञाभित्र पर्ने महत्त्वपूर्ण आज्ञा हो। अब म तपाईँलाई अगाडि बढाउन चाहन्छु। शबाथ दिन एउटा आज्ञा हो, यसको अर्को विकल्प छैन। भन्नै पर्दा अरू कुनै पनि कुराहरूको अप्सन राखिएको छ, यदि यो नभए त्यो गर्नु, त्यो नभए यसो गर्नु भन्ने सल्लाह दिन सकिन्छ, दिनुपर्छ, दिइराखिएको छ। तर शबाथ दिन पालना गर्ने सवालमा यो आज्ञा हो, यसको अर्को विकल्प छैन। यो आज्ञालाई हामीले जसरी पनि पालना गर्नुपर्छ। यदि म परमेश्वरको सृष्टि हो, यदि म परमेश्वरलाई मान्दछु, म प्रभुको हो भन्ने तपाईँ र मलाई छ र हामी बाइबल पढ्ने, हामी प्रभुमा विश्वास गर्ने हौँ भने हामी हरेकलाई थाहा हुनुपर्ने कुरा हो कि शबाथ दिन अथवा विश्राम दिन हामीले पालना गर्नै पर्छ। यदि विश्राम दिन पालना गर्दै गर्दा तपाईँले मैले पाउने फाइदा के, अनि पालना गर्दा नगर्दा तपाईँले मैले घाटा के भन्ने विषयमा आज म कुरा गर्दैछु। यो वचनको प्रकाशन मलाई एक हप्ता अगाडि परमेश्वरले उहाँको उपस्थितिमा जाँदै गर्दा उहाँले मलाई दिनुभएको हो। अनि यो खण्डबाट म आज तपाईँहरूको बीचमा कुरा गर्न चाहन्छु। मान्छेलाई फाइदा भन्ने बित्तिकै लोभ लाग्छ, अनि फाइदा छ भनेपछि हामीले कान ठाडो पारेर पनि सुन्छौँ, किनकि हामी यतिसम्म का मान्छे छौँ कि फाइदा, सबै कुरा फाइदा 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 मात्रै हामी हेरिरहेका हुन्छौँ। त्यसकारण फाइदाका कुराहरू म तपाईँहरूको बीचमा कुरा गर्न चाहन्छु। आज शबाथ दिनमा हामी सबैजना आउनुपर्छ, शबाथ दिन पालना गर्नुपर्छ भन्ने दिन आज मान्छे पनि कम छौँ। तर आजको वचनबाट त्यो व्यक्तिहरूलाई पनि सन्देश पुर्याइदिनुहोस् कि शबाथ दिनको कति महत्त्व छ भनेर। म अगाडि बढ्न चाहन्छु। शबाथ दिन पुरानो करारमा पनि महत्त्वपूर्ण थियो, नयाँ करारमा पनि महत्त्वपूर्ण छ। पुरानो करारमा सबै यहुदी र इजरायलीहरूले शबाथ दिन पालना गर्नुपर्थ्यो, अनि हामीले नयाँ करारका हामी विश्वासीहरूले पनि शबाथ दिनलाई पालना गर्नुपर्छ। कतिको बुझाइ होला, पुरानो करार त येशूले पुरा गरिसक्नुभयो, अब त नयाँ करारमा हामीले कहाँ सङ्गति नगए पनि हुन्छ भन्ने कसैको धारणा भयो भने म उहाँहरूलाई भन्न चाहन्छु, येशू प्रभुले व्यवस्था पुरा गर्नुभएको हो, रद्द गर्नुभएको होइन। यसकारण हामीले पनि नयाँ करारमा र पुरानो करारमा दुवैमा सङ्गतिको दिन भनेपछि, आराधनाको दिन भनेपछि, शबाथ दिन भनेपछि हामी हरेकले पालना गर्नै पर्छ। अघि भाइ राजुको गवाही पनि हामीले सुनिसकेका छौँ। अनि म तपाईँलाई आज बताउन चाहन्छु, शबाथ दिन पालना गर्दा फाइदा हुने कुरा एक नम्बरमा म तपाईँहरूको बिचमा राख्न चाहन्छु प्रस्थान 23 अध्यायको 12 वचन। प्रस्थान 23 को 12 वचनमा यसरी लेखिएको छ, प्रष्टसँग बाइबलले भन्छ, 6 दिनसम्म आफ्नो कामकाज गर र सातौं दिनमा चाहिँ विश्राम ल्याऊ र तिमीहरूको गोरु, गधा, तिम्रो घरमा जन्मेको दास र विदेशी पनि ताजा होऊन्। आमेन। यहाँनिर शबाथ दिनकै विषयमा कुरा गरियो। हामीले अघि हेर्दा पनि गोरुले पनि, गधाले पनि, कमाराले पनि, फुक्काले पनि, हरेक कोहीले पनि शबाथ दिनलाई पालना गर्नुपर्छ भनेर अघि हामीले प्रस्थानको 20 अध्यायमा पनि हेऱ्यौँ भने यहाँ पनि गोरु गधाहरू सबैले, दासले सबैले परमेश्वरको शबाथ दिनलाई पालना गर्नुपर्छ भनेर बतायो भने एउटा कुरा परमेश्वरले यहाँ थपेर दिँदै हुनुहुन्छ, त्यो चाहिँ शब्द हो, सबैजना विदेशी दास, तिम्रो घरमा जन्मेको तिमी जोसुकै भए पनि तिमी ताजा बन्नेछौ। यसको अर्थ हुन्छ विश्राम दिन मान्दा हामी ताजा बन्छौँ। सुन्नुहोस् है, एक नम्बरमा हामीले विश्राम दिन मान्दाखेरि हामी ताजा बन्छौँ, फ्रेस बन्छौँ, रिफ्रेसमेन्ट पाउँछौँ र हाम्रो जीवनमा ताजापन आउनको निम्ति पनि हामीलाई विश्राम दिन पालना गर्नुपर्ने देखिएको छ। म तपाईँलाई बताउन चाहन्छु, हाम्रो शरीर मेसिन होइन। हाम्रो शरीर स्वर्गबाट र पृथ्वीबाट, नदेखिने दुनियाँबाट र देखिने दुनियाँबाट मिसाएर बनाइएको छ। स्वर्गबाटको प्राण र आत्मा हो र शरीर चाहिँ यो माटोबाट पानीबाट बनाएको शरीर हो। यसकारण यो दुईवटा तत्त्वबाट बनेको शरीरलाई विश्रामको आवश्यकता पर्नेछ भन्ने कुरा परमेश्वर पहिल्यै जान्नुहुन्थ्यो। हाम्रो परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ। अबको करोडौँ वर्षपछि के घटना हुन्छ, कस्तो हुन्छ भन्ने कुरा परमेश्वरलाई पहिल्यै थाहा छ। त्यसकारण परमेश्वरले हामीलाई दिनुभएको छ कि हामीले विश्राम दिन पालना गर्दाखेरि हामी ताजा बन्छौँ अरे, हामी रिफ्रेस हुन्छौँ, हामी चाहिँ हाम्रो शरीर ताजा हुन्छ, हाम्रो शरीरले ताजा बन्ने मौका पाउँछ भनेर बाइबलले बताउँदछ। त्यसकारण एक नम्बरमा हामीले पाउने आशिष हो, जब हामीले विश्राम दिन पालना गरिरहेका हुन्छौँ भने हाम्रो शरीरले पनि आराम पाइरहेको हुन्छ। आमेन। आराम पाइरहेको हुन्छ। एउटा मानिसले बनाएको मेसिन लामो समयसम्म काम गर्ने क्षमता राख्छ र लामो समयसम्म चलिरहन पनि सक्छ, तर यदि त्यसलाई पनि विश्राम दिन सकिएन भने त्यसले पनि लङ लाइफ अथवा लामो समयसम्म त्यो टिक्न सक्दैन। परमेश्वरले तपाईँ र मेरो आयु मोसाको समयमा आइपुग्दा 120 वर्ष कायम गर्नुभएको छ भने दाउदको समयमा आइपुग्दा 80 वर्ष कायम भएको छ। अनि यो 80 वर्षको शरीर, यो 120 वर्षको शरीरलाई 120 वर्षसम्म हाँक्नको निम्ति हाम्रो शरीरलाई आराम पनि चाहिन्छ भन्ने कुरा परमेश्वरलाई थाहा थियो। त्यसकारण परमेश्वरले प्रस्थानको 23:12 हामीलाई भन्नुभएको छ, तिमीहरूले विश्राम दिन चाहिँ पालना गर र तिमीहरू ताजा होउन्, ताजा होउन्, रिफ्रेस होउन्। यदि संसारमा सातै दिन मान्छेले काम गर्यो भने मान्छेले लामो समयसम्म काम गर्न सक्दैन। यदि ऊ लामो समयसम्म बाँच्ने हो भने, लामो समयसम्म ऊ टिक्ने हो भने परमेश्वरले दिनुभएको आज्ञालाई उसले पालना गर्नुपर्छ। म तपाईँलाई भन्न चाहन्छु, शबाथ दिन पालना गर्दा तपाईँले मैले परमेश्वरबाट पाउने आशिष त छ नै छ, ज्ञान त तपाईँले पाउनुहुन्छै हुन्छ, परमेश्वरको उपस्थिति तपाईँले पाउनुहुन्छै हुन्छ, तर त्यो सँगसँगै हाम्रो शरीरले आराम पनि पाइरहेको हुन्छ। हाम्रो शरीरलाई आराम चाहिन्छ। हाम्रो शरीर 24 घन्टा गुड्ने यन्त्र होइन, 168 घन्टा गुडेको गुडै गर्न सक्ने तरिकाले परमेश्वरले हाम्रो शरीरलाई डिजाइन गर्नुभएको छैन। हाम्रो शरीरलाई थाक्छ, हाम्रो शरीरलाई लामो समयसम्म राख्नुपर्छ भन्ने परमेश्वरलाई थाहा थियो। यसकारण परमेश्वरले शबाथ दिन पालना गर्दा तिमीहरू ताजा हुनेछौ, तिमीहरू रिफ्रेस हुनेछौ, तिमीहरू चाहिँ अत्यन्तै फेरि शक्तिशाली बन्नेछौ भन्ने कुरा पनि परमेश्वरले जान्नुहुन्थ्यो। यसकारण परमेश्वरले शबाथ दिनमा हामीलाई पालना गर्ने अनुमति उहाँले दिनुभएको छ। तपाईँको शरीरले 168 घन्टा काम गरेको गरे गरेको गरे गर्यो भने चाहिँ के हुन्छ भने तपाईँको शरीर थाक्छ। यदि कसैले भन्छ होला होइन म अब कुनै दिन पनि म आराम लिँदिनँ, म काम गरेको गरे गर्छु यदि भन्छ भने तपाईँले उसलाई, उसको जीवनलाई र तपाईँको जीवनलाई तुलना गरेर हेर्नुहोस्, त्यो मान्छे छिट्टै बुढो हुन्छ। नेपालमा पहाडमा भएको मान्छे र तराईमा भएको मान्छे तुलना गर्नुहुन्छ भने पहाडमा बस्ने व्यक्तिहरूले धेरै मेहनत गर्नुहुन्छ, धेरै परिश्रम गर्नुहुन्छ, उहाँहरू शरीरमा हेल्दी त हुनुहुन्छ तर हेर्दा बुढो देखिनुहुन्छ। किन भन्दा परमेश्वरलाई थाहा छ हाम्रो शरीर यन्त्र होइन, हामी 120 वर्षसम्म 80 वर्षसम्म हाम्रो शरीर चल्नुपर्छ भन्ने कुरा चाहिँ परमेश्वरलाई थाहा छ। यसकारण परमेश्वरले हामीलाई विश्राममा जाँदै गर्दा हाम्रो शरीरले पनि आराम पाउँछ भन्ने कुरा परमेश्वरलाई थाहा थियो। यसकारण परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ, तिमीहरूले विश्राम दिन पालना गर्दा तिमीहरू ताजा हुनेछौ, रिफ्रेस हुनेछौ। एउटा मानिसले बनाएको कम्प्युटरलाई त रिफ्रेस चाहिन्छ, एउटा मानिसले बनाएको इन्जिनलाई त रेस्ट चाहिन्छ, अनि परमेश्वरले बनाउनु भएको थोकलाई पनि लामो समयसम्म चल्ने हो भने त्यसलाई चाहिँ ठिक समयमा त्यसलाई आराम पनि चाहिन्छ। यो आराम दिनको लागि परमेश्वरले हामीलाई विश्राम दिनको आशिष हामीलाई दिनुभएको छ। म तपाईँलाई बताइदिन चाहन्छु, आज नेपाल देशले प्रभु यीशुलाई चिनोस् या नचिनोस्, तर यो सुरु गर्ने चाहिँ परमेश्वर नै हुनुहुन्छ। हप्तामा प्रभु येशूले अथवा परमेश्वरले 6 दिन काम गरेर उहाँले सातौं दिन चाहिँ विश्राम लिनुभयो र त्यो विश्राम चाहिँ परमेश्वरले उहाँ थाकेर लिनुभएको होइन। परमेश्वरलाई विश्राम लिन जरुरी छैन। उहाँ अनादिकालदेखि सक्रिय हुनुहुन्छ, उहाँ कहिले पनि थाक्नुहुन्न, उहाँ मानिस हुनुहुन्न, उहाँ कसैले बनाएको निर्मित व्यक्ति हुनुहुन्न। हामी चाहिँ बनाइएका हौँ, सृष्टि बनाइएको हो, सिर्जिएको हो भने हामी बनाइएको थोकहरूलाई आराम चाहिन्छ, तर परमेश्वर अनादिकालदेखि आफ्नो काममा सक्रिय हुनुहुन्छ। यो उहाँले हाम्रो लागि नियम बनाइदिनु भएको हो। विश्राम लिएको यसो हेर्दाखेरि परमेश्वरले सबै काम गरेर थाकेर विश्राम लिएको जस्तो भनेर बुझ्छ कतिले, तर वास्तवमा त्यो विश्राम लिने तरिका सिस्टम चाहिँ परमेश्वरले हामीलाई सिकाउनको निम्ति सिस्टम बनाइदिनु भएको हो। आज नेपाल देशले प्रभुलाई चिनोस् या नचिनोस्, आज भारतले चाइनाले प्रभु यीशुलाई जानोस् या नजानोस्, तर परमेश्वरले दिनुभएको नियमलाई सबै देशले पालना गरिरहेका छन्। आमेन। चाहेर पनि नचाहेर पनि। अनि सातौं दिनमा विश्राम लिनुपर्छ भनेर कसले भन्यो? परमेश्वर स्वयं आफैले भन्नुभयो। नेपालमा शनिबारको दिन विश्राम दिन घोषणा गरेको छ सरकारले। गल्फ कन्ट्रीमा फ्राइडे शुक्रबारको दिन घोषणा गरेको छ विश्राम। युरोप कन्ट्रीमा जानुभयो भने सन्डेको दिन अथवा आइतबारको दिन विश्रामको दिन घोषणा गरिएको छ। अनि यो सिस्टम चाहिँ सुरु गर्ने कुनै मान्छेले होइन, यो चाहिँ परमेश्वर स्वयं आफैले सुरु गर्नुभएको हो। आजको दिनसम्म पनि नेपालमा कायम छ। आज हामी बर्दघाटबाट सङ्गति आउँदै गर्दा पहिला मङ्गलबार मङ्गलबार बन्द गरिएको, अहिले बजार व्यवस्थापनले पनि शनिबारको दिन नै सबै दोकानलाई सटर लाएर राखेको छ। ढिलै भए पनि बर्दघाटमा नवलपरासीमा हप्तामा एकपटक चाहिँ आराम चाहिन्छ भन्ने कुरा चाहिँ महसुस भएर ढिलै भए पनि आज बर्दघाट व्यवस्थापनले यो काम सुरु गरेको छ। त्यसको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु। हालेलुया। किनकि यो कुनै मान्छेले बनाएको होइन, यो चाहिँ परमेश्वरले बनाइदिनु भएको नियमलाई आज मान्छेले पछ्याइरहेको छ, मान्छेले सिकिरहेको छ। आज मान्छेलाई पछिबाट थाहा लाग्यो कि मान्छेलाई आराम चाहिँ चाहिँदो रहेछ हौ। अझै हामी रातमा पनि सुत्दाखेरि पनि आराम गरिरहेका हुन्छौँ। तपाईँको 8 घन्टा सरकारले काम गर्ने अनुमति दिएको छ भने 8 घन्टा तपाईँको चाहिँ रेस्ट गर्ने आराम। त्यही भएर अहिले हरेक व्यक्तिलाई निन्द्रा कति घन्टा आवश्यक छ? 8 घन्टा आवश्यक छ। दिनमा कति घन्टा हुन्छ? 24 घन्टा हुन्छ। 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा चाहिँ अरू तपाईँको पढाइदेखि भेटघाटदेखि लिएर छुट्याएर 3वटा समयमा छुट्याइएको छ, 8 8 8। त्यसकारण हामी हरेक दिन आराम गरिरहेका हुन्छौँ बिस्तारामा। परमेश्वरले यो निन्द्रा भन्ने तत्त्व दिनुभएको छ। यो कुनै मान्छेले चाहिँ सम्झेर निदाउन सुरु गरेको र बिर्सेर निदाउन भुलेको चाहिँ होइन। परमेश्वरले नै हामीलाई आराम चाहिन्छ भन्ने कुरा थाहा थियो। यसकारण उहाँले हरेक 24 घन्टामा उहाँले 8-9 घन्टा चाहिँ रात पारिदिनु भयो र हामीलाई निदाउने एउटा सिस्टम हाम्रो शरीरमा हालिदिनु भयो। यदि हाम्रो शरीरमा निन्द्राको सिस्टम नहालिदिएको भए आज हामी यति लामो आयु बाँच्नै सक्ने थिएनौँ। त्यसकारण परमेश्वरले हामीलाई निन्द्रा हालिदिनु भयो ताकि हामी शरीरमा लामो समयसम्म बाँच्न सकौँ। यसकारण परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ कि तिमीहरूले शबाथ दिन पालना गर्दा तिमी के हुनेछौ अरे? ताजा हुनेछौ, फ्रेस हुनेछौ, तब तिमी आनन्दित हुनेछौ। यदि कुनै सरकारले नेपालमा होस् या भारतमा तिमी हप्तामा 7 दिन काम गर, तिमीले कहिले पनि विश्राम नलेऊ भनेर यदि काम गरायो भने त्यो काम कहिले पनि स्फूर्त तरिकाले अगाडि बढ्न सक्दैन। उसलाई झन्झटिलो लाग्छ, बोर लाग्छ, उसलाई थकाइ लाग्छ, उसले सोचे अनुसारले काम गर्दैन, चित्त बुझेर काम गर्दैन। तर हप्तामा उसलाई एकपटक चाहिँ उसलाई नुहाइधुवाइ गर्ने, उसलाई रिफ्रेस हुने, घुम्ने, आराम गर्ने, विभिन्न प्रकारको आराम गर्ने तरिका दिनुभयो भने चाहिँ ऊ चाहिँ आइतबार फेरि रिफ्रेस भएर, फ्रेस भएर ऊ चाहिँ ड्युटीमा गएर अगाडि बढेको हुन्छ। त्यसकारण म तपाईँलाई के बताउन चाहन्छु भने हामी शबाथ दिन पालना गरिरहेका छौँ भने हाम्रो शरीरलाई पनि आराम मिलिरहेको हुन्छ, हाम्रो शरीर रिफ्रेस भइरहेको हुन्छ। तर कोही कोही व्यक्ति विश्वासीहरू छन्, सातै दिन काम गरेको गरे गर्छन्, सातै दिन काम गरिरहँदाखेरि अनि त्यो सातै दिन काम गर्ने मान्छे कहिले पनि आशिष हुँदैन, त्यो मान्छे छिट्टै बुढो हुन्छ। भनिदिनुहोस् तपाईँको श्रीमानलाई, भनिदिनुहोस् तपाईँको श्रीमतीलाई, तपाईँको शरीरलाई आराम चाहिन्छ। यसो छेउछाउमा कोट्याएर भन्नु न, हामीलाई आराम चाहिन्छ भन्नु त, एकले अर्कालाई भन्नुहोस् त, छिमेकमा भन्नुहोस् त, हामीलाई आराम चाहिन्छ भन्नुहोस्, हामीलाई आराम चाहिन्छ भन्नुहोस्, हामीलाई आराम चाहिन्छ। फेरि आराम भनेर फेरि 12 घन्टा सुत्न भनेको होइन मैले, फेरि ख्याल गर्नु होला, फेरि ओहो गुरुबाले त आराम चाहिन्छ भन्नुभएको छ भनेर श्रीमानलाई श्रीमतीलाई तैँले काम गर फेरि आराम गर्न भन्नुभएको छ भनेर फेरि मौका छुट्नु होला। फेरि त्यस्तो चाहिँ होइन। हाम्रो शरीरलाई आराम चाहिन्छ, हाम्रो शरीरलाई आराम चाहिन्छ। परमेश्वरलाई थाहा छ हाम्रो शरीरलाई आराम गर्ने सिस्टमको परमेश्वरले शरीर बनाइदिनु भएछ। त्यसकारण परमेश्वरले भन्नुभयो शबाथ दिनमा तेरा गोरुले विश्राम पाउनुपर्छ, गधाले विश्राम पाउनुपर्छ, तेरो घरमा जन्मेको दासले विश्राम पाउनुपर्छ, तेरो घरमा तँ स्वयं र तेरा प्रजाले पनि विश्राम पाउनुपर्छ। किनकि विश्राम पाउँदै गर्दा हामी परमेश्वरको भक्ति त गरिरहेका हुन्छौँ हुन्छौँ, परमेश्वरको उपस्थितिमा गएका त हुन्छौँ हुन्छौँ, त्यो गर्दै गर्दा परमेश्वरसँग हाम्रो सम्बन्ध विकास त भएको हुन्छै हुन्छ, तर त्यो सँगसँगै हाम्रो शरीरले आराम पनि पाउँछ। आमेन। हाम्रो शरीरले आराम पनि पाउँछ। यदि आराम नपाउने नचाहिने मान्छे कोही छ भने मलाई भनिदिनुहोस्। हामीलाई आराम चाहिन्छ। हामी नेपालीहरू त्यसै गरिब र त्यसै दुखी भएका होइनौँ। हामी नेपाली त्यसै गरिब भएका होइनौँ। हामी सातै दिन काम गर्छौँ, त्यो कहिल्यै पुग्दैन, तर हामी 6 दिन काम गरौँ, परमेश्वरले हामीलाई भरिपूर्ण बनाउनुहुन्छ। त्यस कारणले गर्दा हाम्रो शरीरलाई आराम चाहिन्छ। हाम्रो शरीर मेसिन होइन। तपाईँले यसो भन्नुभयो भने होइन म त काम गर्न सक्छु, बलियो छु, म त अब एकछिन दिन रेस्ट लिन्न भन्नुहुन्छ भने तपाईँले काम गर्नुहोस् र तपाईँको आयु तुलना गर्नुहोस्। तपाईँको भाइ र तपाईँको दाजुभाइसँग तपाईँ छिटो बुढो बन्नुहुनेछ र तपाईँ छिटै बाक्सामा जान पाउनुहुनेछ। तुलना गर्नुहोस्। अझै मजाको कुरा त अर्को लटमा आउँदैछ। त्यसकारण तपाईँलाई आराम चाहिन्छ। तपाईँलाई आराम चाहिन्छ भन्दैमा त शनिबार घर सुतेर बस्नुहोस् भनेर भन्न खोजेको होइन। सबै कुरो बलि बिस्तर लगाइदिनुपर्छ। मैले शनिबार दिन आराम गर्नुपर्छ भनेको होइन। तपाईँले परमेश्वरको उपस्थितिमा आउँदाखेरि तपाईँको शरीरले विश्राम पाइरहेको हुन्छ। तपाईँले कोदालो खनिरहेको हुनुहुन्न, तपाईँले कुनै अर्काको ड्युटी निभाइरहेको हुनुहुन्न, तपाईँको शरीर रिल्याक्स भएर बसेको हुन्छ, आनन्द मनाइरहेको छ शरीरले। के तपाईँको मनले मात्रै आनन्द मनाउने हो? तपाईँको शरीरले आराम मनाउनु परेन? त्यसकारणले तपाईँ र तपाईँको शरीरले पनि आराम पाइरहेको हुन्छ तपाईँ शनिबारको सङ्गति आउँदाखेरि।